नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ आम नागरिकको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। हामी आज आम जनताले सरोकार राखेको विषय सामाजिक सुरक्षा कोषको कार्यान्वयन र त्यसमा देखिने समस्याहरूका विषयमा सरोकारवालासँग छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डी ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल सरकारका सहसचिव तथा सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्यामराज अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल सरकारसँग रिलेटेड आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्यराज ढकाल। यहाँलाई स्वागत छ। श्याम सरबाट सुरु गरेँ।
हजुर।
कोष बडा तामझामका साथ स्थापना भयो अथवा कार्यान्वयनको पाटोमा गयो भनेर भनियो। अब यसको कार्यान्वयनको पाटो कतिको सजिलो छ र कसरी अगाडि बढ्छ?
श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गर्नका लागि बनेका कानुनहरू कार्यान्वयन गर्ने सामाजिक सुरक्षा कोषको मूल दायित्व हो। सामाजिक सुरक्षा कोषले अहिले कार्यान्वयनमा जाँदाखेरि मूलभूत रूपमा यसभन्दा अगाडि सामाजिक सुरक्षा कोषमा सम्बद्ध त्रिपक्षीय व्यवस्थापनको आधारमा कार्यान्वयन व्यवस्थापनको निर्णयको आधारमा बनेका कानुनहरू र कार्यविधिहरू, नियमावलीहरू यिनीहरूको कार्यान्वयनको चरणमा गएको हो। यहाँले जुन चुनौतीको प्रश्न उठाउनुभयो, नयाँ काम पक्कै पनि चुनौतीपूर्ण हुन्छ र यी चुनौतीहरूलाई अहिले सरसर्ती भन्दाखेरि व्यवस्थापन पक्ष, यी त्यसको साथमा कानुनी पक्ष र त्यसको पूर्वाधारको पक्षहरूमा हामीले गहन अध्ययन विश्लेषण गरेर त्यसको कामहरू अगाडि बढाइरहेका छौँ। यसमा खास गरेर रोजगारदाता र श्रमिकहरूको मुख्य योगदान रहन्छ। सरकारले व्यवस्थापन पक्ष हेर्छ, रोजगारदाता र श्रमिकहरूले आफ्नो कामदारहरूको रजिस्ट्रेसन प्रक्रियामा आएर उनीहरूको योगदान रकम सङ्कलन गरिसकेपछि सामाजिक सुरक्षा योजना अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरू छन्, ती योजनाहरू छन्, ती योजनाहरू चाहिँ सुरुवात हुन्छ।
भनेपछि सजिलै छ भन्ने लागिरहेछ।
सजिलो छ भयो, सजिलो अप्ठ्यारो भन्दा पनि यो कार्यान्वयनको गर्न सकिने विषय हो र त्यसरी हामी अगाडि बढिरहेका छौँ।
तर म ढकाल सर कहाँ पुग्छु, त्योभन्दा अगाडि एउटा कुरा राखौँ।
सजिलो।
कोष भन्ने बित्तिकै अलिकति पैसाका कुरा हुन्छन् होइन, रकमका कुरा हुन्छन्, जहाँ मजदुरको 10% अलरेडी योभन्दा अगाडि उठाउँदै आएको 1% र रोजगारदाताले दिनुपर्ने 20%, त्यो कमिटमेन्ट र त्यो कोष जम्मा हुन्छ र त्यो पैसा जम्मा हुन्छ भन्ने आधारमा टेकेर चाहिँ कोषको कार्यान्वयनको दिशामा जाने हो।
हजुर हजुर हो।
त्यो तपाईँ रोजगारदाताहरू त्यो दिन सक्छन् अथवा दिन तयार छन् भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
सामाजिक सुरक्षा कोषमा यहाँले व्यक्त गरे जस्तै 31% योगदान कुल योगदान आउँछ, जसमा श्रमिकको तर्फबाट 10% सञ्चय कोष र 1% सामाजिक सुरक्षा कर गरेर श्रमिकको तर्फबाट 11%, त्यसमा 20% योगदान रोजगारदाताले, आधारभूत पारिश्रमिकको 20% योगदान रोजगारदाताले गरेर कुल 31% रकम आउने हो। यसको अतिरिक्त नेपाल सरकारले बेला बखतमा दिने अनुदान, त्यसै गरी राष्ट्रिय स्तरको कल्याणकारी कोषबाट प्राप्त पैसा, अरू अरू कोषले आफूले गर्ने मुनाफा समेतका रकमहरूको संयुक्त कोष हो सामाजिक सुरक्षा कोष भनेको। यो रकमबाट सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालन हुने हो।
म हजुर कहाँ आइपुगेँ। यो अहिले चाहिँ यसको चाहिँ दायित्व चाहिँ सबैभन्दा बढी रोजगारदाताहरूमा देखियो रकमका रूपमा पनि। कार्यान्वयन गर्ने कुरा त राज्यको छँदैछ। कति सहज तरिकाले अगाडि बढ्ला? विगतको अभ्यासलाई पनि यहाँले नजिकबाट हेर्नु भएको छ।
वास्तवमा अब शिवजी, तपाईँले यो अहिले सबैको चर्चाको बहसको विषय नै बनेको छ। एउटा युगको शुभारम्भ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ घोषणा पनि गर्नुभएको छ र त्यसमा अब सबै पक्षका चाहिँ साथीहरू, अब इम्प्लोयर्स, इम्प्लोइज, सरकारी पक्ष लगायत सबैको पनि उपस्थितिमा यो घोषणा भएको छ। यो तपाईँले भने जस्तै वास्तवमा यो कोषको व्यवस्थापन कसरी भन्ने कुरा चाहिँ अब कुनै पनि संसारमा व्यवस्थापन हुनै नसक्ने भन्ने पक्ष त केही पनि छैन, तर त्यति सजिलो पनि हामीले पनि देखेका छैनौँ। यसका दुईटा तिनवटा पक्षहरू छन्। हिजो पनि हामीले ट्रेड युनियनहरूसँग बसेर छलफल गरेर यो सोसल सेक्युरिटीलाई अगाडि बढाउने भन्ने कुराहरूमा हाम्रा ट्रिपार्टाइट पनि बाइलेटरल दुईटा पक्षकोमा पनि छलफल नभएका होइनन्। तर त्यसको साथसाथै कतिपय इम्प्लोयर्सहरूको तर्फबाट त्यसलाई भोलि कम्पिटेन्ट बनाउनको लागि, त्यसको लाई अलिकति हेल्दी रूपमा अगाडि बढाउनको लागि केही अरू कुराहरू पनि थिए भनेदेखि अहिले तपाईँहरूले भने जस्तै 11% अब इम्प्लोइजहरू भनौँ कामदारहरूबाट र 20% चाहिँ रोजगार पक्षबाट त्यसमा चाहिँ के अरे कन्ट्रिब्युसन योगदान गर्ने भन्ने कुरा छ। वास्तवमा अब यसले दुईटा पक्षलाई यसलाई हामीले अलिकति डिटेलमा हेर्नुपर्छ जस्तो लाग्छ। यो अहिलेको जुन सोसल सेक्युरिटी भनेको हाम्रो रिजनमा एउटा श्रीलङ्का बाहेक अर्को अरू अरू देशहरूमा भएको पनि छैन, सुरु पनि भएको छैन। त्यसैले गर्दाखेरि नेपाल एक्लैमा बाँच्न सक्ने सम्भावना पनि छैन। त्यसले गर्दा एउटा मेन कुरा भनेको उद्योगको पनि प्रतिस्पर्धी क्षमता र लाई अगाडि बढ्न सकेन भने हामी अन्तर्राष्ट्रिय बजारमा कम्पिटेन्ट हुन सक्दैनौँ। यो अलिकति हामीले यसैचोटि मिनिमम वेजेसको पनि इन्क्रिमेन्ट गरेका छौँ। अनि यो सोसल सेक्युरिटी पनि भन्दाखेरि कति उद्योगको रिटेन हुने अवस्था चाहिँ कति छ भन्ने कुरा चाहिँ पहिलो मलाई लाग्छ कन्सर्नको विषय चाहिँ त्यो हो। अब भोलि यो सोसल सामाजिक सुरक्षा ऐन लागू भएर यो साँच्चीकै व्यवस्थापन हुन सक्यो भने हिजोको दिनमा एउटा स्किल मेन पावरहरू नपाएको अवस्थामा वर्करहरूको एक ठाउँबाट अर्को ठाउँमा ट्राभलिङ गर्ने जुन परिपाटी थियो त्यसमा केही बन्देज पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा लङ टर्म स्थिर किसिमको कामदारहरू चाहिँ उपलब्ध हुन सक्ने सम्भावना चाहिँ छ। तर नेपालमा हाम्रो अर्गनाइज सेक्टर कति छ र यसले रिटर्न गरेको, यसले उपलब्ध गराएको जब कति त भन्दाखेरि त्यो चाहिँ धेरै सानो छ। र हामी त्यो अवस्थामा भोलि साँच्चीकै यो यसको फाइनेन्सियल बर्डनको कारणले त्यो इन्डस्ट्रीहरू, अरू इन्डस्ट्रीहरू जुन अहिले चाहिँ सर्भाइभ भइरहेको अवस्था छ त्यो इन्डस्ट्रीहरूमा पनि किन यो केही इन्डस्ट्री इम्प्लोयर्सहरूको कुराहरू आएका छन् ठाउँ ठाउँमा। हाम्रो च्याम्बरको साथीहरूले यसलाई अलिकति तपाईँहरूले चाहिँ इभन सहमत हुने उद्योग वाणिज्य महासङ्घ हामीलाई एउटा लिडरसिपलाई ब्लेम पनि गरेर आइरहेको अवस्थाहरू छ। र अर्को यो नेपालको इतिहासमै सबैभन्दा ठुलो कोष हुनेछ। त्यो सबैभन्दा ठुलो कोष भएको नाताले भोलि त्यो कोषमा उपलब्ध भएको जम्मा भएको रकमलाई हामीले कन्स्ट्रक्टिभ हेल्दी उसमा त्यसमा कसरी लगाउँछौँ र त्यसलाई कसरी वृद्धि गर्छौँ, गर्न सक्छौँ र भोलि त्यसको भनौँ त्यसको पछाडिका प्रोज एन्ड कोइन्सहरू छन् त्यसलाई राज्यले कसरी एड्रेस गर्न सक्छ भन्ने पक्षहरू पनि, किन भोलि त्यो मोबिलाइज हुन सकेन, त्यसबाट चाहिँ एउटा हाम्रो अपेक्षाकृत ढङ्गको चाहिँ आम्दानीका पक्षहरू उठ्न सकेनन् भने फेरि त्यो पनि अर्को एउटा चाहिँ कम्प्लिकेसन भोलि आउन सक्ने, मैले हुँदैन भन्न खोजेँ होइन, आउन सक्ने सम्भावनाहरू छन्।
उत्पादनको सेक्टरमा कसरी लगानी गर्छौँ
र अहिले मलाई कतिपय उसमा के पनि लागिरहेको छ भने इम्प्लोयर्सहरू हिजोको दिनमा हामीले सञ्चय कोषको व्यवस्था गर्थ्यौँ है, उद्योगले 50% राख्थ्यो, 10% उसले काट्थ्यो, 10% उसले राखेर सञ्चय कोष भनेको ब्याङ्कमा या कसैले अब ठुल्ठुला अर्गनाइज सेक्टरहरूले सञ्चय कोषमै राख्थ्यो, अदरवाइज ट्रेड युनियनको प्रतिनिधि र इम्प्लोयर्सको के अरे लगानीकर्ताको भनौँ न प्रतिनिधिको रूपमा उनीहरूले चाहिँ या त्यहीँको म्यानेजमेन्ट प्रशासनिक क्षेत्रबाट चाहिँ सिग्नेचर गरेर त्यसलाई चलाउने गर्ने विषयमा केही क्राइटेरिया अन्तर्गत ब्याङ्कमा राख्दाखेरि कहिलेकाहीँ इमर्जेन्सी परेको बेलामा ल कुनै इम्प्लोइजलाई ड्यु टु सम रिजन अब उसको लागि चाहिँ ठुलो फन्डको आवश्यकता पऱ्यो भने ट्रेड उनीहरूको यो सबै फ्याक्ट्रीहरूमा आन्तरिक युनियनहरू पनि भइहाल्थ्यो, उनीहरूसँग या व्यक्तिगत रूपमा म्यानेजमेन्टसँग बसेर त्यसलाई उनीहरूले प्रयोग गर्ने या भोलि त्यसलाई एडजस्ट गर्नलाई अलिकति सजिलो आधारबाट जान सक्ने थियो। अब यो चाहिँ अहिले मैले सुनिरहेको छु, हुन त अब हाम्रो सचिवले उहाँले भन्नुहोला कि 20औं वर्षसम्म चाहिँ यसलाई प्रयोग गर्न सकिँदैन भन्ने कुराहरू पनि आएको छन् भन्ने कुरा हिजो अस्ति मैले अलिकति एक्सपर्टहरूबाट पनि मैले सुने, तथापि त्यसको आधिकारिक व्यक्तित्व उहाँ हुनुहुन्छ अहिले, उहाँले भन्नुहोला। अब हुन त भोलि कानुनलाई परिमार्जित पनि गर्न सकिन्छ केही उ छ भने कम्प्लिकेसन, तर यदि त्यो भएन भने त्यो भएन सके त्यो भएन भनेदेखि त्यो आवश्यक पर्दाखेरिको अवस्थामा जुन इम्प्लोइजहरूले कामदारहरूले हिजो आफ्नो प्रोभिडेन्ट फन्डलाई जुन सहज ढङ्गले प्रयोग गर्थे त्यो गर्न नपाउँदाखेरि त्यसले ठ्याक्कै हामीले सोचेको पक्ष एउटा छ, भोलि लङ टर्म रूपमा उसको चाहिँ भविष्यसम्मको कुराहरू होला, उसको चाहिँ हेल्थ इन्सुरेन्सका कुराहरू होलान्, दुर्घटनाका कुराहरू होलान्, भोलि उसको चाहिँ रिटायर लाइफ पछिको कुराको पक्ष एउटा छ।
मेरो कन्सर्न
तर अहिलेको लागि चाहिँ त्यो भएन भने त्यसले फेरि कता विचलन ल्याउन सक्ने हो कि ए यो त भोलि हाम्रो लागि कहिलेकाहीँ मान्छेलाई आज then and there त्यसको समस्याको एड्रेस भएन भने मैले 5 वर्षपछि त्यो समस्यालाई त्यो चाहिँ एकदम अर्को 10 वर्ष नहुने गरी गर्छु भनेर भन्यो भने पनि आज समस्या भएन भने त त्यो सकियो नि, आज फेरि 10 वर्षपछिको उसको वेटिङ समय चाहिँ नहुन सक्छ भन्दाखेरि यो कन्सर्नको विषयहरू छ एउटा। अर्को रोजगारदाताहरूले मैले भने नि अब यसमा स्किल मेन पावर गर्ने, गुणस्तर उत्पादन गर्ने, प्रतिस्पर्धी क्षमता गर्ने, त्यसमा डिसिप्लिन अनुशासित कामदारहरूको चाहिँ व्यवस्थापन हुन सक्यो भने त्यो हामीले यो जुन अहिले जुन उद्देश्यका साथ यसमा त सबै हामी हौसिएका छौँ नि, सबैले एउटा युगान्तकारी परिवर्तनको कुराहरू गरेका छन्। अब प्रधानमन्त्रीजीको प्रस्परस नेपाल ह्याप्पी नेपाली भन्ने चाहिँ पहिलेदेखि एउटा नारा छ, त्यो चिजमा केही पार्टमा त्यसले कन्ट्रिब्युसन गर्न सक्छ। यदि यसलाई व्यवस्थापन हुन सकेन, भोलि उद्योगहरूको रिटर्न हुन सकेन, उनीहरू प्रतिस्पर्धी हुन सकेन, किनभने हामीसँग विभिन्न नेचरका उद्योगहरू छन्, कोही निर्यातमूलक छन्, कोही कृषिजन्य छन्, कोही म्यानुफ्याक्चरिङ, कोही सर्भिस सेक्टर छन्, सबैको त्यो क्यापेसिटी, पेइङ क्यापेसिटी नहुन पनि सक्ने अवस्थाहरू छन्। किनभने हामी नेपाल एक्लै छुट्टै बाँच्न सक्ने अवस्था छैन, हाम्रो दक्षिण छ, हाम्रो उत्तर छ, त्यो उत्पादनसँग त्यहाँसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो प्रतिस्पर्धा गर्दा यो सिस्टमहरू यो अहिले हामीले भनेको देशहरूमा लागू भइसकेको छैन। त्यसले गर्दाखेरि त्यो एउटा निजी क्षेत्रको लागि या रोजगारदाताहरूको लागि एउटा च्यालेन्ज हुन्छ कि भन्ने चाहिँ हाम्रो एक किसिमको चाहिँ धारा कन्सर्न पनि छ।
ढकालजी, यसमा सन्तोषजनक छ होइन कोषको अहिलेसम्मको संरचना र यसको कार्यान्वयनको पाटो? हिजो आन्दोलन त्यसैमा गरियो।
यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब मभन्दा पूर्व वक्ता हाम्रो कोष प्रमुखज्यूले पनि धेरै विषयवस्तु राख्नु भएको छ र योसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण एक्टर भनेको चाहिँ उद्योग व्यवसायीहरू, जसलाई हामी रोजगारदाता भन्ने गरेका छौँ, उहाँहरूले धेरै विषयवस्तुहरू प्रस्ट्याउनु भयो। अब मैले अहिले यो लामो सङ्घर्ष र एउटा आन्दोलनका क्रममा धेरै छलफल पछाडि यो सामाजिक सुरक्षा जुन व्यवस्था योगदानमा आधारित गर्ने भनेर नेपाल सरकार, यसमा त तीन पक्षीको कुराकानी अघि पनि उठाउनु भयो, सरकार, रोजगारदाता र कामदारहरू, तिनै पक्ष मिलेको त सबभन्दा राम्रो भयो नि देशमा त। नभए चाहिँ आफआफ्नो कुराकानी हुन्थ्यो, आफू आफूले कुराकानी उठाउने गरिएको हुन्थ्यो। त्यसो भएको हुनाले यो असाध्यै राम्रो पक्षमा आएको छ र मङ्सिर 11 गते अब एउटा साँच्चै नेपालको प्रधानमन्त्री जसले एउटा नयाँ युग र एउटा चाहिँ अब देशलाई एउटा फड्को मार्ने, त्यो श्रमिक वर्गहरूको लागि पनि, त्यो उद्योग व्यवसायीहरूको लागि पनि र त्यसले चाहिँ समग्र देशको लागि भनेर जुन एउटा आफ्नो कुराहरू अगाडि सारिराख्नु भएको छ। अब यसले हेर्दाखेरि चाहिँ मुलुकलाई समृद्धि हासिल गर्न सहज हुन्छ। तर म यसमा तपाईँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने यो तिनटै पक्षमा एउटा आशंका छ। एउटा चाहिँ सरकारले यसलाई व्यवस्थापन गरेर लिएर जान सक्छ सक्दैन भन्ने एउटा चुनौती छ। अर्को कामदारहरूलाई चाहिँ को चाहिँ हो त यसमा सहभागी हुने, अर्को अन्यल त त्यहाँ छ। अर्को उद्योग व्यवसायीहरूलाई अब यो सम्पूर्ण कुराहरूको बेहोर्नु पर्दाखेरि चाहिँ यो भोलि चाहिँ उद्योग धन्दाहरू चाहिँ सर्भाइभ हुन्छन् हुँदैन भन्ने कुराको अर्को आशंका छ।
आर्थिक भार
यी पाटाहरूलाई समेत हेरेर म्यानेज गरेर लिएर जाने कुराहरू हुन सक्यो भने चाहिँ अहिले ल्याइराखेको व्यवस्था राम्रो छ। किनभने अहिले पनि तपाईँ हामीले सुनिराखेका छौँ लगभग लगभग 19.5 अरब रुपियाँ अहिले पनि कोषमा जम्मा भएको छ। 35-36 लाख जनशक्ति यसमा आबद्धता हुन्छ भनिराखेका छ। भनेपछि त यो त सबैभन्दा ठुलो सेक्टर हुन्छ। त्यसैले यो राम्रो छ। यसलाई कसरी लिएर जाने भन्ने सन्दर्भमा चाहिँ अन्यलताहरू आए, चुनौतीहरू आए, समस्याहरू आए भने चिर्दै जानुपर्छ र त्यो तिनैवटा पक्ष बसेर यसको समाधानको उपायहरू खोज्नुपर्छ।
कार्यक्रम दुईटा कुरा उठ्यो। एउटा कोषको परिचालनमा आशंका व्यक्त भयो, किनभने साँच्चै भन्ने हो भने 19.5 अरब अहिले भएको रकम अहिले पनि त्यसको चाहिँ उपयोगिताको बारेमा, त्यसको लगानीको बारेमा, त्यसलाई चाहिँ राज्यले चाहिँ जसरी परिचालन गर्नु पर्थ्यो त्यो परिचालन नगरेका कारणले आगामी दिन पनि कस्तो हुने हो भन्ने एउटा कुरा रह्यो। अर्को हामी भौगोलिक रूपमा जसरी छौँ, उत्तर दक्षिण चाहिँ मा यो कोष सामाजिक सुरक्षा कोषको परिचय के अरे कोष स्थापना र यसको चाहिँ सञ्चालनका बारेमा चाहिँ जुन रूपमा आइरहेको छ त्यो रूपमा नहुँदा हामी कतै चेपुवा परेर अहिले चाहिँ जुन तामझामका साथ सुरु गऱ्यौँ त्यो तामझाम चाहिँ केही समयका लागि मात्रै हुने हो कि भन्ने आशंका दुईटा उठे।
यसमा के छ भने सामाजिक सुरक्षा कोषको व्यवस्थापन अनुसार व्यवस्थापन मध्येको एउटा लगानीको कुरा हो त्यो भनेको। र लगानी भन्दा पनि पहिलो भनेको सामाजिक सुरक्षा प्रदान गर्ने मुख्य विषयवस्तु हो। योगदानकर्ताले योगदान गरिसकेपछि सामाजिक सुरक्षाको हक प्रदान गर्छ, उसले चाहिँ सामाजिक सुरक्षाको सुविधा पाउनुपर्छ। त्यो सुविधा उपलब्ध गराउने गरी सामाजिक सुरक्षा योजनाहरू तय गरिएका छन्, जसमा अघि पूर्व अध्यक्षज्यूले भनिसक्नुभयो कि औषधि उपचारको कुराहरू, मातृत्व सुरक्षाको कुराहरू, दुर्घटनाको सुरक्षाको कुराहरू, आश्रित परिवारलाई सेवा सुविधा उपलब्ध गराउने कुराहरू र त्यसपछि यो कुराहरू।
सहजै उपलब्ध हुने कुरा।
यसले पहिलो हामीले बुझ्नुपर्ने कुरा के छ भने यसले अहिले पनि रोजगारदाताहरूले कुनै न कुनै रूपमा आफूले व्यवस्थापन गरिराखेको सञ्चय कोषको कुरा, त्यसपछि उनीहरूलाई श्रमिकहरूलाई दिने उपदानको कुरा र उनीहरूलाई इन्सुरेन्स गर्ने, बिमा गरेर दुर्घटनाको अवस्थामा उनीहरूको उपचार गर्ने कुराहरू, यी सबै व्यवस्थापनको पक्षको जिम्मेवारी अब नेपाल सरकार सामाजिक सुरक्षा कोषमा आएको कुरा हो। पहिलो महत्त्वपूर्ण कुरा भनेको त्यो हो। त्यसपछि यसको सङ्ख्यात्मक रूपमा धेरै श्रमिकहरू हुने र रोजगारदाताहरू पनि सङ्ख्यात्मक रूपमा धेरै हुने, पहिलो चरणमा नै यसको सङ्ख्या ठुलो हुने र त्यसलाई व्यवस्थापन गर्दाखेरि सामाजिक सुरक्षा कोषको सङ्गठन संरचना, यसको IT प्रणाली, यसको डेटा सुरक्षाको कुराहरू र कन्ट्रिब्युटरले जुन योगदानकर्ताले योगदान रकम जम्मा गरिसकेपछि त्यसको ट्रान्सपरेन्ट रूपमा योगदान रकम यति छ भनेर थाहा पाउने र त्यसको प्रयोग गर्दाखेरि यसमा हुन सक्ने कुनै पनि अप्ठ्यारा छन् भने त्यसलाई सल्टाउने पक्षमा सामाजिक सुरक्षा कोष दत्तचित्त छ र त्यसको लामो समयको यसको सङ्गठन संरचनाको कुराहरू, IT पूर्वाधारको कुराहरू, सफ्टवेयरको कुराहरू सम्पन्न गरिसकेपछि रोजगारदाता र श्रमिकहरूलाई रजिस्ट्रेसनको लागि आह्वान गरिएको हो।
औद्योगिक उद्योगहरू प्रतिस्पर्धामा गएनन् र त्यो चाहिँ उद्योगदाताले चाहिँ रोजगारदाताले चाहिँ त्यो रकम चाहिँ बुझाउन सक्ने परिस्थिति निर्माण भएन अथवा हाम्रो औद्योगिक क्षेत्रको साइज कत्रो छ भन्ने कुराको बारेमा पनि त आकलन गर्न जरुरी
र यसमा के छ भने होइन, यसमा ट्रेड युनियन र रोजगारदाता सङ्गठनहरूले, उहाँहरू स्वयं प्रतिनिधिहरूले यो एसेस गरेर आएको कुरा हो र अहिले पनि कानुनमा उहाँहरूले दिइरहेको सुविधालाई सामाजिक सुरक्षा कोषले व्यवस्थापन गर्ने पक्षमा आएको कुरा हो।
हुन्छ भन्नुभएको छ।
जस्तै कि अघि नै पूर्व अध्यक्षज्यूले भनिसक्नुभयो कि सञ्चय कोष जम्माको कुराहरू भइरहेछ, उपादान कोष जम्मा गर्ने कामहरू भइरहेछ, श्रम ऐन अनुसारको रोजगार श्रमिकहरूलाई बिमा गर्ने कुराहरू भइरहेको छ, आफ्नै तर्फबाट उद्योगले ऋण उपलब्ध गराउने अथवा सुविधाहरू उपलब्ध गराउने यी कामहरू भइरहेछ। अहिले यसको दुइटै पक्ष छ। कतिपय अर्गनाइज सेक्टरको रोजगारदाताहरूले चाहिँ श्रमिकलाई दिएको सुविधा अहिलेको प्रावधान जुन सामाजिक सुरक्षाको प्रावधानभन्दा बढी छ, त्यसमा हामी के गर्ने हो भन्ने पनि कुरा छ। र साना साना उद्योगहरू व्यवसायहरूलाई चाहिँ यो अलिकति भार पर्छ कि भन्ने पनि कुराहरू छ। र यसरी हेर्दाखेरि यी दुवै पक्षलाई समेटेर व्यवस्थापन गरिएको पक्ष हो एउटा भने। अर्को यसैमा म के कुरा जोड्न चाहन्छु भने अहिले यो प्रावधानपछि एउटा श्रमिकले आफू काम गर्दाका अवस्थामा म सुरक्षित छु, पारिश्रमिक, उचित पारिश्रमिक र मेरो सेवा सुविधा राम्रो छ र काम गरेर कामबाट अवकाश पाइसकेपछि पनि मेरो परिवारको जीवनस्तर कायम गर्नलाई मैले पाएका सुविधाहरू उपयुक्त छन् भन्ने एउटा आश्वस्त हुन्छ भने अब अहिले हजुर अहिले अब रोजगारदाताहरूले जुन एक किसिमको सामूहिक सौदाबाजीको धेरै पक्ष यिनै कुराहरूमा रुमलिएको हुन्छ सामूहिक सौदाबाजीमा र त्यो यो हिसाबले चाहिँ एउटा इन्डस्ट्रियल रिलेसन फरम राम्रो हुन्छ, प्रोडक्टिभिटी बढ्छ, असल श्रम सम्बन्धको आधार तय हुन्छ भनेर उहाँहरूले निश्चित भएर सुरु गरेको कार्यक्रम।
सुरक्षा सामाजिक सुरक्षा भनेको सुरक्षा फिल गर्ने भयो। ढकाल सर, दुईवटा कुरा स्पष्टै रहेछ, हामी पनि कम बुझाएर रहेछौँ भन्न लाग्यो। अब म के भने बडा पारदर्शीसँग तपाईँहरूको सङ्गठनले अथवा चाहिँ तपाईँहरूको प्रतिनिधिले हुन्छ भनेको आर्थिक भार खासै चाहिँ थपिने घट्ने कुरामा चाहिँ समस्या नभइकन आएको भएका कारणले यसले त्यति ठुलो उद्योग सेक्टरलाई चाहिँ अप्ठ्यारो नपार्ला भन्ने देखियो होइन?
होइन, मैले भने नि अब सामाजिक सुरक्षा कोष भन्नु र यो एउटा सिस्टमलाई होइन एडप्सन गर्नु आफैमा नराम्रो त पक्कै पनि होइन, तर यसमा के छ भनेदेखि आर्थिक भारको कुरा गर्ने हो भने चाहिँ धेरै ठुलो फरक पर्छ।
मैले व्यवहारिक कुरा गरेँ, त्यही आर्थिक भारको कुरा गर्नु,
किन भनेदेखि हामीसँग सबै अर्गनाइज सेक्टरको धेरै कम मात्रै उद्योगहरू छ। जुन उद्योगले अर्गनाइज सेक्टरमा त्यो पनि उद्योगको पनि एउटा चाहिँ लाइफ हुन्छ। कति उद्योग 5 वर्ष जस्तो यहीँको भनौँ कार्पेट भनौँ, गार्मेन्ट भनौँ, पस्मिना भनौँ लगायतका केही उद्योगहरू हिजोको दिनमा तामा थियो, हिजोको दिनमा तेल थियो, हिजोको दिनमा जुट थियो, यी कपर वायर थिए। यो कतिपय उद्योगको लाइफ चाहिँ छोटो छ। त्यो हुन त राज्यले त्यसलाई व्यवस्थापन गर्न सकेको भए त्यो उद्योग पनि त्यो जति लाइफमा यहाँ मिटेर गयो त्यसमा उद्योग आफैमा बन्द भएको परिस्थिति पनि नेपालको पोलिटिकल सिनारियो र इन्सर्जेन्सी पोलिटिकल अनरेस्टको कारणले त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि अरू देशसँग प्रतिस्पर्धी हुन नसकेर गएका पनि धेरै उद्योगहरू छन्। अहिले पनि व्यवस्थापन गर्न सक्ने राज्यले हेर्ने भने तयारी पोसाक, कार्पेट, पस्मिना जस्ता उद्योगहरू अहिले पनि नेपालमा हाफ अ मिलियन पिपुललाई रोजगारी दिएर अहिले पनि रिभाइभ हुन सक्ने चान्सेसहरू छ। किनभने अहिले भारतको बजारै ठुलो बजारको रूपमा आएको छ, चिनको आइरहेको छ, युरोपको आइरहेको छ। तर त्यो पार्टमा हामीले कसैले ध्यान पनि दिएका छैनौँ। हुन त सामान्य प्रधानमन्त्रीले 2 वर्षमा 10 लाखलाई रोजगारी दिने भन्नुभयो, अब त्यो कसरी भन्नेको त अब 1 वर्ष त गइसक्यो। भन्दाखेरि हाम्रो नेपालको समस्या भनेको सिद्धान्त राम्रा प्रतिपादित भएका कुराहरूले पनि त्यसको प्रोस कोइन्स नहेरेर कार्यान्वयनमा नजाँदाखेरिका हाम्रा चाहिँ समस्याहरू हुन्। अब आर्थिक भारको कुरा कसरी हुनसक्छ भने हिजोको दिनमा जस्तो मैले नि एउटा उद्योग चलाएको थिएँ, 5000 भन्दा बढी रोजगार थिएँ, तर मैले एउटा उद्योगको कोटा तोकेको थिएँ कि मेरो स्थायी कर्मचारी कति त भन्दाखेरि 2800। त्योभन्दा माथिकोलाई कोही डेली वेजेसमा थिए, कोही टेम्पररी थिए, कोही पिस वर्कमा थिए। भन्दाखेरि मेरो यो प्रोभिडेन्ट फन्ड लगायतको मेरो रेस्पोन्सिबिलिटी त्यो 2800मा थियो। अब त्यो के हुने भयो भने एक दिन दुई दिनको लागि आएको व्यक्तिको लागि पनि त्यो हुने भयो भन्दाखेरि आर्थिक बर्डन चाहिँ धेरै बढेको छ। एक त हामीले 10-9 हजारको सेलरीलाई हामीले मिनिमम वेजेसलाई 13मा पुर्याएको छौँ, 13.5। अर्को कुरा भन्दाखेरि मैले दुईवटा पक्षलाई भन्छु, हामी नेपालकै मार्केट चाहिँ यो सबै प्रोडक्टको लागि काफी थियो भने त्यो कस्ट त्यो प्रोडक्सनमा जान्थ्यो र यसले खासै फरक परेन भन्ने कुरा गरिन्थ्यो। तर हाम्रो त के भनेदेखि अहिलेको ट्रेड डिफिसिट पनि यत्रो हुनुको कारण निर्यात नभएर हो। कतिपय निर्यातमूलक र नेपालको ओपन बोर्डर भएको कारणले म्यानुफ्याक्चरिङ यहीँ भए पनि फ्री सहज रूपमा उत्तर र दक्षिणबाट माल आउन सक्ने भएको। फेरि हाम्रो त कस्टमको यो नेचर पनि कस्तो कस्तो छ भनेदेखि यो कस्टमको दर भाउ कच्चा पदार्थमा ल्याउँदा पनि भ्याट, बनाउँदा पनि भ्याट, बेच्दा पनि छ। त्यही प्रोडक्ट चाहिँ फिनिस गुड ल्यायो भने एक ठाउँमा भ्याट छ। यो भनेपछि हामीले वास्तवमा नेपालको उद्योग प्रवर्धन गर्नुपर्छ, उद्योगको बिना आर्थिक यो पूर्वाधार विकास हुँदैन भन्ने हिसाबबाट हामी जान सकेकै छैनौँ।
दोहोरो भन्दा पनि तेह्रो ट्याक्स।
त्यो र अर्को कुरा के छ भनेदेखि आज भनौँ न बङ्गलादेशले तयारी पोसाकमा यो कुरा आयो, हामीभन्दा पछि सुरु गरेको, हामी 3-4 वर्ष उनीहरूभन्दा अगाडि थियौँ, आज 40 अरबको र संसारमा चीन पछिको दोस्रो सबैभन्दा ठुलो विदेशी मुद्रा र 40 लाख मान्छेलाई रोजगारी दिने उद्योगको रूपमा रहेको छ। र उनीहरूको टार्गेट बाई 2025मा the number 1 export oriented textile यो गार्मेन्ट एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको रूपमा चाहिँ कन्ट्रीको रूपमा आफूलाई स्थापित गर्दैछ, इभन चिनभन्दा अगाडि गरेर। र अहिले अमेरिका र चिनको जुन ट्रेडको डिफरेन्स र जो 25% ट्यारिफ इन्क्रिमेन्टले गर्दा बङ्गलादेशले त्यो 25 पनि पर्खिनु पर्ला जस्तो अवस्थाहरू छैन। भन्दाखेरि हामी पनि हिजो हामीहरूको पनि यहाँ 48 अरबको थियो नि, खोइ के भयो त भन्दाखेरि त्यो चिजलाई हामीले जस्तो भनौँ न एउटा हाम्रो अब यो कतिपय पोलिटिकल संस्कारका कुरा आउँछन्। बङ्गलादेश मलाई लाग्छ संसारको सबैभन्दा बढी आम हडताल बन्द हुने देश हो। तर उनीहरूले के गर्यो भने बिहान 8 बजेभन्दा पहिले र बेलुका 6 बजेपछि कुनै पनि उद्योगमा डिस्टर्ब गर्न पाइँदैन भनेपछि मेरो फ्याक्ट्रीमा 8 बजेसम्म मान्छे छिर्यो भने छिर्न पायो, 6 बजेपछि मैले उनीहरूको त आफ्नै पोर्ट पनि थियो, 6 बजेपछि मैले ट्रान्सपोर्ट गरेर लिएर जाने। हामी त एक एक महिना दुई दुई महिना इकोनोमी ब्लकेटदेखि बन्द हडतालमा नेपाल सरकारको आफ्नै भन्सार 45 दिन बन्द गरेर बसेको देश हो भन्दाखेरि त्यो पार्टलाई हामीले नहेरी जाँदाखेरि मैले भने त्यति भोलि हामीलाई चाहिँ धेरै मेजोरिटी उद्योगहरूमा त्यो बर्डन हुनसक्छ भन्ने एउटा हाम्रो कन्सर्नको कुरा हो। अर्को कोषको कुरामा इभन इम्प्लोइजहरूले पनि उनीहरू भनौँ रोजगारदाता के अरे कामदारहरूले पनि शङ्का गर्नेको अघि हाम्रो कार्यक्रम निर्देशकज्यूले भने जस्तै त्यसको व्यवस्थापन पक्ष के त? हिजो त केही भयो भने उसको सञ्चय कोषमाथि उसले त्यो इन्डस्ट्रीसँग बसेर उनीहरूका ट्रेड युनियनहरू थिए त्यहाँको म्यानेजमेन्टसँग बसेर उसले त्यसलाई आवश्यकता अनुसार चलाउने राख्ने र उसको गर्न पाउँथ्यो।
गर्न पाउँछ।
भोलि आज 19.5 अरब छ, नेपालको सबै वित्तीय क्षेत्रको लिक्विडिटीभन्दा बढी लिक्विडिटी यसमा हुन्छ भोलि।
यसमा
र भोलि यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ र त्यसले चाहिँ नाफा हुन सकेन, त्यो कोषको सञ्चय कोषले पनि त व्यापार गरेको छ नि त। त्यत्रो रकम नेपालमा चाहिँ भोलि चाहिँ प्रयोग हुन सकेन भने त्यो त खालि आज जति गयो त्यति मात्रै बसेर बस्ने भयो नि त। उनीहरूले फाइदा कहाँबाट पाउने भन्यो भने त किन त्यो कोषले एउटा वित्तीय क्षेत्र ब्याङ्कको रूपबाट कारोबार गर्नु पर्यो, अनि त्यसले नाफा आर्जन गर्नु पर्यो। हुन त सरकारले यति पर्सेन्ट भन्ने कुरा गरेको छ, तर कुनै पनि कुरा त्यो भाँडोमा भयो भने न त्यसलाई पस्किन सजिलो हुने कुरा हुन्छ भन्दाखेरि त्यो एउटा पक्ष छ भने अर्को सेक्टर, अर्को एउटा अर्को अलिकति शङ्का लाग्ने ठाउँहरू भनेको कस्तो हो भनेदेखि नेपालमा अहिले पनि 6-7 लाखभन्दा, हाम्रो पुण्यजीलाई थाहा होला, हाम्रो ढकाल बन्धुलाई 7 लाखभन्दा बढी, हिजो 12 लाख थिए। हाम्रो देशमा उद्योग बढेको छैन, ठुल्ठुला केही उद्योग बढेको छन्, घटेको अवस्था छ। हिजो त तर कार्पेट गार्मेन्ट पसिना मात्रै 5 लाख थिए, 5 लाख प्रत्यक्ष भनेको 20 लाख मान्छेको बटर ब्रेडको कुरा थियो हिजो। त्यो त्यत्रो सेक्टर अहिले चाहिँ अलमोस्ट जिरोमा हुँदा पनि हामीले त्यसलाई एड्रेस गर्न सकेका छैनौँ। र त्यसमा अहिले पनि राज्यले त्यो किसिमको नीति नियम बनाउने हो भने त्योभन्दा डबल भएर जान सक्ने परिस्थितिहरू छन्। र अब हामीसँग बाटोघाटोका साना साना रेस्टुरेन्ट पसलहरू, कतिपय उद्योगहरू चाहिँ 2 वर्ष 3 वर्ष मलाई लाग्छ कतिपय उद्योग त दर्तै पनि नभइकन चलेका उद्योग व्यवस्थाहरू पनि छन् होइन।
चलिरहेछन्,
र कतिपय ठाउँमा त हामीले मोनिटरिङ गर्ने जुन मेकानिक के अरे उयोहरू छन्, अथोरिटीहरू छन्, त्यो अथोरिटीको एक्सेस पनि नहुने ठाउँहरूमा पनि भएको छन् र एक्सेस भए पनि त्यसलाई ओभररुल गरेर बस्नुपर्ने अवस्थाहरू छ, किनभने त्यो सर्भाइभ हुँदैन भएपछि त्यहाँ 10-20 जना 30 जना जुन आबद्ध छन् त्यो पनि जान सक्ने अवस्था हुन्छ।
उद्योग छन्
र भोलि यो सोसल सेक्युरिटीको नर्म्स र भ्यालुलाई हामीले चाहिँ भोलि ट्रेड युनियनले र युनियन के अरे हाम्रो इम्प्लोयर्सले र गभर्मेन्टले पनि त्यति स्ट्रिक्ट रूपमा जाने प्रयास गर्दाखेरि सायद हाम्रो साइज घटेर जान सक्छ कि, नम्बर अफ इम्प्लोइजहरू चाहिँ कम हुन सक्छन् कि भोलि। अब मैले 2 दिनको लागि पनि राखेको भने अनि
भने चाहिँ रहरमा प्रतिष्ठान खोल्ने कुरा भएन। अब उद्योग चाहिँ खोल्ने कुरा रहरमा चाहिँ
त्यो अनि यसको एउटै बेनिफिट भनेको यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने हो, अघि भन्यौँ नि, जुन प्रतिष्ठानमा काम गर्ने इम्प्लोइजहरू छन्, कामदारहरू, उनीहरूले भोलि भविष्यको लागि म यहाँ राम्रोसँग काम गरेँ मैले भनेदेखि मेरो भोलिको त्यो कोषले मेरो फ्युचर रिटायरमेन्टको लाइफ पनि र उसको लागि परिवारको लागि सुनिश्चित हुन सक्छ भन्ने एउटा राम्रो पक्ष भयो। अर्को त्यसलाई त्यो पक्षसम्म पुर्याउनलाई फेरि त्यसमा इम्प्लोयर्सको पनि कन्ट्रिब्युसन ऊ होला, सिरियसनेस र राज्यको गम्भीर सिरियसनेस र मेजर गरेर नेपालमा राज्य भन्ने भन्दा पनि पोलिटिकल पार्टीहरूको त्यसमा उहाँहरूको एउटा सकारात्मक सोच के हुनु पर्यो भने त्यहाँ उत्पादन वृद्धि गर्नु पर्यो, स्किल मेन पावर डेभलप गर्नु पर्यो। आज त यहाँ ट्रेनिङ हाम्रो नेपालका उद्योगहरू भनेको ट्रेनिङ सेन्टर जस्तो छ, ट्रेनिङ 1 वर्ष 2 वर्ष 6 महिना काम गर्यो त्यहाँबाट वैदेशिक रोजगारमा जान बाध्य भएको अवस्थाहरू छ। त्यो चिजलाई यो सामाजिक सुरक्षा ऐन र यो के अरे हाम्रो अवधारणाले केही रोक्छ भन्ने हामीले प्रयास गरेका छौँ। अहिले ओभरनाइट रूपमा त्यो रोक्दैन, किनभने यसले साँच्चीकै लङ टर्ममा यो लागु हुन्छ, लङ टर्ममा यसले त्यो सोचाइलाई कार्यान्वयनमा ल्याउन सक्छ भन्ने कुरा व्यवहारिक रूपबाट जबसम्म त्यो स्थापित हुँदैन। र फेरि हाम्रो नेपालीहरूको आफ्नो नेचर पनि छ, म मेरो घरको काम गर्न लाज लाग्छ, बाहिर गएर जे पनि गर्छु। सबभन्दा ठुलो समस्या त्यो हामी आफ्नो काम गर्नलाई त्यो सबैमा छ, हामी ममा पनि छ, सबैमा। मैले मेरो घरको काम गर्न चाहिँ मलाई लाज लाग्छ, तर त्यही काम म बाहिर बसेर त्योभन्दा नि तल्लो स्तरको काम गरिरहेको हुन्छु। त्यो मनस्थिति जबसम्म हामीलाई त्यसलाई हामीले एड्रेस गर्दैनौँ र औद्योगिक प्रतिष्ठानहरूमा एउटा अनुशासित एउटा चाहिँ इन्भाइरोमेन्ट, औद्योगिक वातावरण हामीले पैदा गर्न सबै सेक्टर अफ उसको वर्क अफ लाइफको पिपुलहरू भन्नाले पोलिटिकल पार्टी, राज्य, इम्प्लोयर, इम्प्लोइज, ट्रेड युनियन सबैको त्यसमा सहमति हुँदैन तबसम्म यसलाई कार्यान्वयन पक्षमा लिएर जान कठिन चुनौती छ। नहुन सक्ने कुरा त संसारमा केही छैन, तर अब भोलि भएन भने त्यसको अल्टरनेटिभ पनि फेरि सोचिएला। तर भन्ने मतलब अहिले नि जुन हुबहु रूपको जुन हाम्रो एक्साइटमेन्ट छ नि, त्यो एक्साइटमेन्टको त्यो पोइन्टसम्म पुग्नलाई अझै हामीले धेरै गर्नुपर्ने अवस्थाहरू छ।
सजिलो छैन। यी साना उद्योगहरूलाई व्यवस्थित गर्न सक्नुहुन्छ
पूर्व अध्यक्षज्यूले व्यक्त गर्नुभएको कुराहरूमा गम्भीर कन्सर्नहरू यी पहिले पहिले पनि उठिसकेका विषयहरू हुन् र श्रम ऐनले यो ऐनको परिधि भन्ने भने अझ ठुलो छ।
राखिसकेका छ।
स्वरोजगार क्षेत्र, अनौपचारिक क्षेत्र, यी सबैमा जाने कुराहरू हाम्रो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा उल्लेखित कुराहरू छन्। तर पहिलो चरणमा हामीले किन औद्योगिक प्रतिष्ठान अथवा अर्गनाइज सेक्टर मात्रै लिएको भन्दा यिनै व्यवस्थापनको चुनौतीहरूले गर्दाखेरि पहिलो चरणमा यो काम सुरु गरिएको हो। र यसको ऐनको अरू प्रावधानहरू के छ भने वित्तीय धेरै यहाँ वित्तीय कन्सर्नहरू आयो, जसरी कसरी लगानी गर्ने अथवा त्यसबाट प्रतिफल पाउने नपाउने भन्ने कुराहरू। अरू कोष जसरी अहिले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अथवा अरू वित्तीय संस्थाहरू जस्तै यसले पनि आफ्नो कोषको परिचालन गरेर यसको मुनाफा पाउने समेतको व्यवस्थाहरू यसमा छ। र श्रमिकहरूलाई बेनिफिट दिँदा, उनीहरूलाई सुविधा दिँदाखेरि यसले आर्जन गरेको जुन मुनाफा छ त्यो समेतको आधारमा उनीहरूले पाउने सुविधाहरू तय गरिएको छ एउटा भने। अर्को कुरा यसको व्यवस्थापन पक्षको जुन चुनौती छ त्यसलाई हेरेर कानुनमा धेरै फ्लेक्सिबिलिटीहरू छ। त्यो जस्तो कि वित्तीय विश्लेषण गरेर, बीमाङ्कीय विश्लेषण गरेर सुविधालाई थप घट गर्न सक्ने भन्ने कुराहरू समेत यहीँ छ।
मैले यहाँ एउटा जोडेँ, उहाँले उठाएको एउटा विषय छ नि, अहिले प्रतिष्ठानसँग त्यहाँको चाहिँ ट्रेड युनियनसँग बसेर कसैले आफ्नो अप्ठ्यारोमा कोष परिचालन गर्न सक्छ अथवा कोषलाई उपयोग गर्न सक्छ।
हजुर
अनि ठ्याक्कै चाहिँ सामाजिक सुरक्षा कोष त त्यसरी उसले उपयोग गर्न सक्ने भएन।
हजुर, किन नसक्नु? आफ्नो सामाजिक सुरक्षा कोषले जुन स्किमहरू तय गरेको छ त्यो अनुसारको सुविधा पाउँदाखेरि नै धेरै कुराहरूको कन्सर्न आइसक्यो कि ती कुराहरू यसमा समावेश छन्, होइन, सबै कुराहरू समावेश छन्। जहाँसम्म अहिलेको व्यवस्थापनको सुरुवातको चरणमा जस्तो सञ्चय कोष रकम जम्मा गरेको उताको यता आउने कहिलेदेखि अथवा त्यसको अहिले ऋण लिने प्रणाली, सञ्चय कोषले पनि सुरुमा सञ्चयकर्ताहरूलाई ऋण दिने प्रणाली थिएन, उसले पनि आफ्नो फन्ड भइसकेपछि ऋण दिने प्रणालीमा गएको हो। र यो ऋण दिने प्रणाली र सामाजिक सुरक्षा पाउने प्रणालीमा अलिकति कन्ट्रोभर्सी पनि छ। तर यदि त्यस्तै खालको व्यवस्थापन नगर्दाखेरि हुन सक्ने केही असुविधाहरू छ भने त्यसलाई पनि समावेश गर्न नसकिने होइन, त्यसलाई कानुनमा अरू स्किमहरू डिजाइन गर्न नसकिने भन्ने अवस्था रहँदैन, त्यस्तो किसिमको अवस्था रहँदैन। र यसको मुख्य मकसद भनेको अहिले उद्योगहरूले जुन गरिराखेको आफूले रोजगारदाता र श्रमिकहरूको बिचमा भइराखेको सेवा सुविधा सम्बन्धी कुराहरू छ त्यसको व्यवस्थापन सामाजिक सुरक्षा कोषले गर्ने।
म सरकारभित्रका अनौपचारिक सेक्टरमा के गर्छ त्यो विषयमा तपाईँसँग कुरा गर्छु।
हजुर,
त्योभन्दा अगाडि दुईजना रोजगारदाता र कार्यान्वयन गर्ने राज्यको कुरा सुन्दा कहीँनिर कन्फ्युजन छैन नि मजदुर सेक्टरमा?
अब अघि मैले सुरुवातमा भने नि, यो त्रिपक्षीय जुन खालको अन्यलता, जुन खालको त्यो भित्रको विवाद र जुन खालको अप्ठ्यारोपनाहरू थियो, अब यो अहिलेको यो व्यवस्थाले, यो घोषणाले एउटा सहजता निर्माण गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। हामी श्रमिकहरूलाई परिरहेको समस्याहरूको सन्दर्भमा त कसैले पनि विगतमा हेरिरहेको स्थिति त थिएन। त्यसैले श्रम ऐनलाई पनि कसरी परिवर्तन गर्न लिएर जान सकिन्छ, ट्रेड युनियनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा नै यो उद्योगसँग उत्पादन हुने कुराहरूसँग सम्बन्धित विषयवस्तुहरू हो। एउटा रोजगारदाता एकदम ठुलो कहाँको मालिक जस्तो हुने अनि त्यो तलको श्रमिक चाहिँ एउटा दास जस्तो हुने जुन परिपाटीको अन्त्य हामीले खोज्न गरिराखेका थियौँ र राष्ट्रले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने अवधारणा थियो। त्यसलाई चाहिँ श्रम ऐनले पनि केही कुराहरू अगाडि सारेको छ। र अब यो सामाजिक सुरक्षालाई जुन ढङ्गले अहिले कोषको रूपमा खडा गरेर यसलाई चाहिँ रिटायरमेन्ट पछाडि मात्रै पनि भएन, त्यसभन्दा अगाडिका पनि स्वास्थ्य उपचारदेखि मातृत्व सुरक्षाको कुराहरूदेखि लिएर अरू दुर्घटनाका कुराहरू समेतलाई समेटेर गर्ने कुराहरू सबैभन्दा राम्रो छ, हाम्रो यो दृष्टिकोण छ। यो सबैको सहमतिको आधारले गरिएको विषय भएको हुनाले यसलाई ठिक ढङ्गले अगाडि लिएर जान सक्नुपर्छ। अब चुनौती नै हुँदैन, समस्या हुँदैन भन्ने कुराहरू काहीँ पनि हुँदैन।
मैले तपाईँसँग एउटा मात्रै कुरा अहिले जान्न चाहेँ।
त्यसलाई
जुन अहिलेसम्म जे परम्परागत रूपमा चाहिँ हामीले आफ्नो फन्ड चाहिँ उपयोग गरेका थियौँ मजदुरहरूले, यो कोषको अहिले आएको नियमावली र अहिले आएको ऐनअनुसार चाहिँ त्यसलाई सहज तरिकाले परिचालन अथवा के अरे उपयोग गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
अब यता निजामतीको क्षेत्रमा हेर्ने हो भने अहिलेसम्म चाहिँ जुन पेसा व्यवसायमा आबद्ध भएको कर्मचारीहरू, त्यसमा पनि स्थायी कर्मचारीहरूलाई मात्रै कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने व्यवस्था, त्यस पछाडि नागरिक लगानी कोषमा अहिले बिमा बापतको रकम उठाएर जम्मा गर्ने कुराहरू। तर अरू अस्थायी ज्यालादारी करारहरूको चाहिँ त्यो खालको व्यवस्था यतापट्टि हाम्रो सरकारी सेवामा पनि रहेको स्थिति थिएन। अब तर त्यो कोष परिचालन गरिराख्दाखेरि त्यसको दुरुपयोग चाहिँ हुन्छ हुँदैन, त्यसले उत्पादन क्षेत्रमा लगानी गरेर त्यो मुनाफा आर्जन गरेर त्यो सम्बन्धित श्रमिकहरूलाई, कामदारहरूलाई चाहिँ वितरण गर्छ गर्दैन भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण छ। अघि एउटा आशंका चाहिँ छ, जस्तो कर्मचारी सञ्चय कोषमा जम्मा गरिएको रकम कहाँ प्रयोग भएको छ भन्दाखेरि नेपाल वायु सेवा निगमको वाइड बडी खरिद गर्नलाई समेत चाहिँ त्यहाँ हाम्रो पैसा खर्च लगानी भइरहेछ। अब हामीले चाहिँ अलि राम्रो ठाउँमा लगानी गर भने डुब्ने संस्थामा नेपाल आयल निगममा जुन लगानी गरेर कर्मचारीहरूलाई जुन मुनाफा दिनुपर्छ भन्ने खालको अवधारणाहरू अगाडि सार्न खोजिँदै थियो, तर त्यस्तो ठाउँमा लगानी गरिसकेपछि त त्यो त मुनाफा होइन, भएको सामानै डुब्ने पनि सम्भावना बढेर गइरहेछ। यसको सन्दर्भमा चाहिँ म अब यत्रो उद्योगपतिहरू जसले हाम्रो देशलाई यहाँसम्म ल्याउन पनि मद्दत गर्नुभएको छ, सरकारले पनि उद्योगपतिहरू अनि मजदुरहरूको बिचमा पनि एउटा खालको सामञ्जस्यता, समन्वय र सहकार्य गरेर अब चाहिँ देशले एउटा समृद्धि हासिल गर्नेतर्फ लिएर जानुपर्छ भन्ने सन्दर्भमा यत्रो खालको चाहिँ अभियान ल्यायो, नयाँ युगको कुराको सुरुवाती गर्यो भनेर आएको छ। त्यसो भएको हुनाले यो कोषको परिचालन चाहिँ अब एकदम व्यवस्थित ढङ्गले गरौँ र त्यहाँबाट लगानी गर्दाखेरि उत्पादनशील क्षेत्रमा लगानी गरौँ, सिपयुक्त र सक्षम खालको कामदारहरू तयार गर्ने ठाउँमा पनि खर्च गरौँ। त्यसले चाहिँ उद्योग धन्दालाई पनि सहयोग गर्छ। हामीले विकसित देशहरूमा पनि हेरिराखेका छौँ नि, त्यहाँ यस्तो खालको हडतालै हुँदैन। मैले जापानतिर हेरेको स्प्रिङ स्ट्राइक भन्छ त्यहाँ, भनेपछि स्प्रिङ सिजन लागिसकेपछि चाहिँ मजदुरहरूले चाहिँ आन्दोलन गर्नतिर अग्रसर हुन्छन्, तर अरू महिनाहरू चाहिँ उहाँहरूले आन्दोलनै गर्ने स्थितिमा रहँदैन।
हस्, thank you
त्यसैले यसलाई चाहिँ ठिक ढङ्गले परिचालन गरेर लिएर जान सकियो भने सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अधिकारी सर। म कार्यक्रमको अन्त्यतिर पनि छु। यहाँ यति बेला चारैतिर उठेको विषय के हो भने उहाँले पनि सरकारकामा कार्यरत कर्मचारी, निजामती कर्मचारीको कुरा गर्नुभयो। निजामती कर्मचारीमा रहेका चाहिँ धेरै कर्मचारीहरू यो कोषमा चाहिँ आबद्ध हुन सक्ने परिस्थिति, राज्यमै जोडिएका नेपाल सरकारको आइडेन्टिटी कार्ड बोक्नेहरू नसक्ने भए भन्ने छ। जस्तै धेरै स्कुलहरूमा पढाउने, कोटामा पढाउने, तिनको व्यवस्था कसरी हुन्छ, ती सामाजिक सुरक्षा कोषमा कसरी तपाईँले चाहिँ तिनीहरूलाई ल्याउनुहुन्छ?
यसको
अब रोजगार बाहिर चाहिँ निजी क्षेत्रको कुरा गर्ने हो भने त तपाईँहरू आउनुपर्छ, कानुनले भनेको छ भन्दा अझै सजिलो होला, तर तपाईँ आफूले चलाउने चाहिँ सरकारले चलाएको चाहिँ मान्छे
यस्तो छ, छुट्टा छुट्टै कानुनले गरेको व्यवस्था अनुसार छुट्टा छुट्टै सङ्गठन संरचनाहरू हुने हो, उनीहरूले काम गर्ने हो। अहिले कर्मचारी सञ्चय कोषले गर्ने भनेको यो निजामती, जङ्गी, प्रहरी, शिक्षक उनीहरूको व्यवस्थापन थियो भने श्रम ऐनको व्यवस्थापन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रावधान अनुसारको यो कोषको दायरा हो। यसरी हामीले बुझ्नुपर्छ। र समग्रमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सामाजिक सुरक्षाको यो कन्करेन्ट लिस्ट भन्छ कि यो संयुक्त संविधानले दिएको अधिकार अनुसारको लिस्टमा तिनै सरकारहरूको यो जिम्मेवारीभित्र पर्ने हो।
अधिकार।
र सामाजिक सुरक्षा कोषले ती जिम्मेवारीहरूको क्रमशः त्यसलाई व्यवस्थापन गर्दै जाने कुराहरू ऐनमा छ। तर अहिले पहिलो चरणको हामीले काम सुरु गरेको भनेको श्रम ऐन र यसको प्रतिष्ठान अन्तर्गतको रोजगारदाता र श्रमिकहरूको रजिस्ट्रेसनबाट सुरु गरेको हो। र दोस्रो चरणमा यसको अनौपचारिक क्षेत्र, स्वरोजगारको क्षेत्र अथवा स्थानीय सरकारका कर्मचारीहरू, अरू अनौपचारिक क्षेत्रका व्यक्तिहरूको यसमा यस परिधिभित्र पर्ने व्यवस्था छ, कानुनी प्रावधानहरू छ।
म अन्तमा तपाईँ कहाँ आएँ, साँच्चै प्रधानमन्त्रीले भने चाहिँ अब रोजगारदाताहरूले पहिलो चरणमा परेको रोजगारदाताहरूमै केन्द्रित चाहिँ सामाजिक सुरक्षा कोष अब साँच्चै नयाँ युगको सुरुवात हुन्छ भनेर हामी जस्ता आम मजदुरले चाहिँ विश्वास गर्ने गरी अगाडि बढ्ने हो होइन मुलुक?
होइन, अब मैले भने नि कुनै पनि कुराको उठान एउटा राम्रो उद्देश्यको लागि नै हुन्छ। अब त्यो उठान भइसकेपछि एउटा प्रक्रियामा जाने विषयवस्तु हो। मैले अघि पनि भने नि त्यसका थुप्रै चुनौतीहरू छन्, धेरै पनि अहिले कुराहरू
मैले तपाईँले उठाएको एउटा विषय गएँ, उत्तर दक्षिणको औद्योगिक जुन अवस्था छ र त्यहाँ चाहिँ अहिलेसम्मको चाहिँ मजदुरहरूको जुन अवस्था छ त्योभन्दा एडभान्स हाम्रो हुँदा हामी टिक्न सक्छ सक्दैनौँ?
होइन। हाम्रो कन्सर्न भनेको त्यही मात्रै हो। कुनै पनि एउटा राम्रो कुराको शुभारम्भलाई हामीले विरोधै गर्नुपर्छ भन्ने त छैन। कुनै पनि राम्रो कुरा त राम्रै हो नि। तर अहिलेको हाम्रो कन्सर्न भनेको अहिले सार्क कन्ट्रीमा श्रीलङ्काले अलिकति केही सेक्टरहरूमा गरेको छ, अन्यथा भारत, पाकिस्तान, इन्डियाहरूमा पनि यो कुराहरू छैन। र हाम्रो एसिया पेसिफिकको पनि एउटा दुईवटा कन्ट्रीहरू अलिकति डेभलप रूपमा गइसकेका कन्ट्रीहरू छोडेर त्यो नभइरहेको अवस्थामा हामीले भने नि यहाँका उद्योगको प्रकृति पनि त्यही किसिमको, कतिपय उद्योग by nature itself are very sensitive होइन। त्यस्तो अवस्थाहरूमा र कुनै उद्योगको लाइफै सर्ट छ, अब त्यसलाई हुन त यहाँबाट भएन, अर्कोमा जान्छ, अर्को त्यो ट्रान्सफर हुँदै जान्छ भन्दाखेरि भोलि सरकार चाहिँ त्यो व्यवस्थापन गर्ने पक्ष कागजी घोडैभित्र मात्रै दौडिरहने हो कि, किनभने अब म कहाँ 4 दिन काम गर्छ एउटा मजदुर, त्यहाँबाट अर्को कहाँ जान्छ, फेरि त्यसलाई त्यहाँ पुग्नु पऱ्यो, म कहाँबाट त्यो ट्रान्सफर दिनु पऱ्यो, मेरो प्रमाणित हुनु पऱ्यो, फेरि अर्का कहाँ जाँदा अर्को कहाँ हुनु पऱ्यो। अनि त्यो चाहिँ त्यो प्रोसिड्युर प्रोसेसमै सरकार चाहिँ कतै चाहिँ सरकार भन्नाले व्यवस्थापन पक्ष भनौँ न, त्यहाँ कुनै सरकारलाई भन्ने भन्दा नि त्यो हुँदाखेरि त्यसले गर्दाखेरि बर्डन अफ प्रुफ पनि, बर्डन अफ त्यो उसलाई पनि के अरे एक्जिक्युसन पनि उसलाई हुने भयो भन्दाखेरि त्यसले गर्दाखेरि उहाँहरूको वर्किङ प्रोसिड्युर चाहिँ अझ लामो हुन सक्ने एउटा सम्भावना छ।
कोष कोष
तर अब यसलाई साँच्चीकै सामाजिक सुरक्षा ऐनलाई हामीहरू उद्देश्य अनुसार एउटा व्यवस्थित, एउटा गुणस्तर र एउटा अनुशासित वर्गको रूपमा लिएर जान सक्यो भने अब कति सङ्ख्यामा भोलि अब यसको लागि एउटा अर्को पक्ष छ कि त राज्यले त्यो प्रतिस्पर्धी गर्न नसक्ने सेक्टरहरू छ भने आज भारत चाइनाले गरेको छ नि, अमेरिका जस्तो कन्ट्रीले कतिपय प्रोडक्टलाई प्रोटेक्सन दिएको छ भने त्यसमा सब्सिडिजहरू दिने, त्यो उद्योगको सर्भाइभलको लागि अब इन्सेन्टिभ दिने गरेर त्यसलाई सर्भाइभ गराउन सक्यो भने त्यसले लङ टर्ममा एउटा राम्रो एउटा मेसेज ल्याउन सक्छ।
तिनैजना अतिथिले समय दिनुभयो, त्यसका लागि धन्यवाद।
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 आज हामीले आम जनताको सरकारको विषयमा रहेको सामाजिक सुरक्षा कोषका बारेमा छलफल गऱ्यौँ। आउने हप्ता अर्को विषयमा पुनः छलफलमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।